योपालि विश्वकर्मा पूजा चाहिँ अब पहिलाको हेरी हामीले सामान्यै गरेका छौँ र योपालि सामान्य गर्नुको अर्थ चाहिँ के छ भन्दाखेरि हाम्रा यो ट्रक ड्राइभर वेलफेयर एसोसिएसनले योपालि ठुलो पूजा गर्ने भएकोले गर्दा हामीले यहाँ चाहिँ सामान्य पूजै गरेको हो।
को तपाईँहरूले वर्षे कार्य
को कार्यक्रम चाहिँ हामीले स्थगित गरेका छौँ। योपालि चाहिँ हामीले हाम्रो युनियनले प्रोग्रामहरू चाहिँ कार्यक्रमहरू चाहिँ नगर्ने निर्णय गऱ्यौँ। किन भन्दामा हाम्रो माथि काउले हाम्रो माझदा एसोसिएसनले नै प्रोग्रामहरू गर्ने भएकोले गर्दाखेरि चाहिँ मिरिक एकै जग्गामा किन दुईवटा प्रोग्राम गर्ने भनेर हामीले योपालि स्थगित गरेका हौँ।
ए अच्छा, माथि पनि कार्यक्रम चाहिँ छ।
हजुर
अच्छा, के भन्नुहुन्छ अब तमाम दर्शकहरू भनौँ, भक्तजनहरू भनौँ, आज विश्वकर्मा पूजा होइन, तपाईँकोबाट के मेसेज दिनु चाहनुहुन्छ?
हजुर, आज जुन यो 2025 सेप्टेम्बर 17 को जुन यो विश्वकर्मा पूजा आयोजना हामीले यो मनाइरहेको छौँ अघि, र यसमा चाहिँ के छ भन्दाखेरि सारा पृथ्वीलाई राम्रो भएर जाओस्, यो पृथ्वीमा बस्ने मनुष्यलाई पनि एकदमै राम्रो भएर जाओस् र आज जति पनि मिरिकवासीहरू छ उहाँहरूलाई कृष्णनगर ड्राइभर वेलफेयर एसोसिएसनले जो विश्वकर्मा पूजा गरेको छ त्यहाँ आएर यो शोभा पूजाको शोभा बढाइदिया जाओस् भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु।
अच्छा, अब आज गाडीको के छ, ट्याक्सीहरू चलेको छ कि छैन, धेरैले प्रश्नहरू गरिरहेको छ।
आज कस्तो भन्दाखेरि गाडी चाहिँ हामीले बुकिङ काउन्टरले चाहिँ गाडीलाई तिमीहरू जानु हुँदैन भन्ने कुराहरू गरेको छौँ। जसलाई इच्छा पर्छ उहाँहरूलाई जाँदा हुन्छ, पेसेन्जरलाई कुनै कुरोको अभाव नहोस् भनेर हिजै हामीले उहाँहरूलाई सूचना दिइसकेका छौँ।
अच्छा, आज दिनभरि चाहिँ कार्यक्रम के के रहन्छ? पूजा मात्रै
दिनभरि आज पूजापाठहरू रहन्छ र हाम्रो प्रसादहरू वितरण गर्ने र अरू कार्यक्रम चाहिँ केही पनि छैन योपालि छैन।
ए फाल्टो भनेपछि केही छैन। पूजा चाहिँ कति बेलासम्म हुन्छ
बेलुका पूजा हाम्रो 7 साढे 7 सम्म हुनेछ।
है?
हजुर।
विशेष त सर्वप्रथम जति पनि च्यानल हेरिराख्नु भएको छ उहाँहरू सबैलाई नै हामी कृष्णनगर ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट श्री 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 विश्वकर्मा पूजा समारोहको मङ्गलमय शुभकामना दिन चाहन्छौँ र भोइस अफ मिरिकलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरू आएर यस पूजाको कभर गरिदिइराख्नु भएको छ। उहाँहरूलाई पनि उनै विश्वकर्मा बाबाले कृपा बनाउँ भन्ने पनि हामी प्रार्थना गर्न चाहन्छौँ। र विशेष आज हामीले कृष्णनगर स्थित हाम्रो जुन सिन्डिकेट छ है, त्यहाँनिर हामीले एउटा पूजालाई सानो ठुलो त भनिँदैन तर पनि एउटा साधारण तरिकाले नै हामीले मनाउन गइरहेको छौँ। यसपालि हाम्रो कुनै यस्तो कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू हामीले राखेका छैनौँ है। र हामीले पूजा आराधना गरेर नै प्रत्येक गाडीहरूको पूजाहरू गर्दै अनि यहाँनिर हाम्रा ड्राइभर दाजुभाइहरू आएर बाबाको दर्शन गर्दै आफ्नो आफ्नो गाडीको पूजाहरू गरिराख्नु भएको छ। र अब हामीले भन्नुपर्दाखेरि के भने आज को यो पवन दिन हो है, विश्वकर्मा बाबाको आज पवन दिन है। अब हाम्रो दशहरा आरम्भ भयो। यस आजको पूजासँगै अब हाम्रो दशहराको पनि सुरुवात भइसकेको छ। विश्वकर्मा बाबाको पूजा किन गरिन्छ भनेदेखि चाहिँ जब देवी देवताहरूलाई दानव पक्षले एकदमै अत्याचार गरिसकेपछि चाहिँ जब अब हामीले यस भूमिमा हामीले केही गर्नुपर्छ भन्दाखेरि चाहिँ आज चाहिँ देवताहरूले विश्वकर्मा बाबाको पूजा आराधना गरिकन आज हाई हतियार जति पनि युद्धमा चाहिने सामानहरू सबै आजदेखि नै बनाउन सुरु गरिएको हो। यसरी नै गर्दै गर्दै जाँदाखेरि हाम्रो नवरात्र जब माताको पूजा हुन्छ त्यति बेला हामी त्यो जब माताको कालीको रूप हुन्छ त्यति बेला उहाँले सम्पूर्ण दानवहरूलाई नाश गर्नुभएको थियो। यसरी नै हामी बडा दसैँ भनेर मनाउँछौँ। त्यो चाहिँ हाम्रो विजय उत्सव हो। बडा दसैँ भनेर विजय दशमी भनेर भनिन्छ त्यसलाई। त्यसले त्यति बेला चाहिँ देवताहरूले दानवहरूलाई परास्त गरेको दिन हो र यसै कारण नै विजय दशमी भनेर हामी मनाउने गर्नेछौँ। र यसरी हामी हरेक वर्ष नै हामी उनै बाबा श्री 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 विश्वकर्मा बाबाको पूजा आराधना गरिरहेछौँ र सबै हाम्रो जति पनि यस जगतमा हाम्रा प्राणीहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै उनै बाबाले कृपा बनाइरहन्, रक्षा गरून् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ।